नमस्कार। स्वर्गीय राष्ट्रकवि माधव प्रसाद घिमिरेको जति बेला नेपाल सरकारको पहलमा भारतको मेदान्त अस्पतालमा उपचार भइरहेको थियो, त्यसबेला उहाँका इच्छा, चाहना र अभिरुचि के के थिए ती सङ्कलित भिडियोहरू आज यहाँहरूलाई पोस्ट यहाँहरू समक्ष राखेको छु। हेर्नुहोला र प्रतिक्रिया दिनुहोला।
हजुर
सम्भवतः म पाँचौँ दिनमा काठमाडौँतिर म फर्कन्छु।
हजुर
क्रमशः मेरो स्वास्थ्यमा सुधार भएको छ र मेरो स्वास्थ्यको निम्ति दिलचस्पी लिनुभएकोमा म अत्यन्त कृतज्ञ छु।
हजुर। तपाईँलाई अब अहिले त स्वास्थ्यमा सुधार भएको खुसी छुट्टै छ। एक त कवि, राष्ट्रकवि होइन, कति बेला फर्क्यौँ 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 पनि त भएको होला।
जनताको इच्छा।
हजुर हजुर। सबैजनाले देश तथा विदेशदेखि फेसबुक मार्फत, सामाजिक सञ्जाल मार्फत, समाचार पत्रिका मार्फत सबैजनाले शुभेच्छा गर्नुभएको छ कि राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई शीघ्र स्वास्थ्य लाभको कामना भनेर भनिराख्नु भएको छ। हामी 24 घन्टा हामी सामाजिक सञ्जाल समाचार मार्फत छौँ, अपडेट छौँ र तपाईँलाई यो खबर पनि लिएर आएको कि र खुसीको कुरो अर्को तपाईँको स्वास्थ्यप्रति एकदमै सुधार भएको खबरले पनि हामी एकदमै हर्षित छौँ र साथीहरूको यो खबर लिएर पनि तपाईँ समक्ष म यहाँ उपस्थित।
तपाईँले देखिहाल्नुभयो यो दिलचस्पी सुन्दा म कति तरल भएँ, म कति भावुक भएँ।
हजुर हजुर हजुर
कवि हुँ, म भावुक हुन्छु।
हजुर जरुर जरुर।
त जनताले मेरो स्वास्थ्यको निम्ति कामना गर्यो, त्यसले पनि बल मिल्यो।
हजुर।
अब सुधार हुनको निम्ति त्यो शुभकामनाले बल मिल्नेछ। म अत्यन्त खुसी छु। मेरा जनताले, मेरा दाजुभाइ सबै
तपाईँको शुभचिन्तकहरूले हजुर देश तथा विदेश।
देशवासीहरूले जो मेरो स्वास्थ्यको निम्ति जो शुभेच्छा प्रकट गर्नुभयो, त्यसको निम्ति म अत्यन्त कृतज्ञ छु।
ल हस् त, धन्यवाद। नमस्कार, हामी फेरि जोडिएका छौँ। अघि कहिले नेटवर्कको समस्या र त कहिले डाक्टर आउने, कहिले अन्य व्यक्तित्वहरू यहाँ काम गर्ने व्यक्तित्वहरू आउनु भएको कारणले गर्दा समस्या भयो र हामीले लगातार रूपमा कुराकानी गर्न सकिएनौँ र फोन पनि आएको कारणले गर्दाखेरि कुराकानी गर्न सकेनौँ। फेरि पनि म जोडिएको छु हाम्रो राष्ट्रकवि माधव प्रसाद घिमिरे बुवासँग। अहिले क्याबिन नम्बर 5123मा हामी छौँ। यहाँहरू सम्पूर्णलाई फेसबुक मार्फत स्वास्थ्य अवस्थाको बारेमा जानकारी गराउनको निम्ति म यहाँ हाजिर भएको छु। तपाईँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ बुवाको अवस्था कस्तो छ र सुन्न सक्नुहुनेछ। उहाँसँग म कुराकानी पनि गर्दैछु र गर्नेछु पनि र तपाईँहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ। बुवालाई म सुनाउँछु र बुवाको कानमा अलिकति समस्या भएको कारणले गर्दाखेरि अलिकति कानमै गएर बोल्नुपर्ने हुन्छ र तपाईँहरूले यो बुझिदिनु होला। कमेन्ट राख्न सक्नुहुनेछ र स्वास्थ्य लाभको कामना गर्न सक्नुहुनेछ। तपाईँलाई लागेको मनमा लागेको कुराहरू राख्न सक्नुहुनेछ। म यहाँ बुवासँग राख्नेछु। धेरै समय बोल्न नपाइएला, किन भन्दा डाक्टर फेरि आउने कुरो छ। डाक्टर आएको खण्डमा हामीले प्रत्यक्ष लाइभमा बसेर कुराकानी गर्न सक्दैनौँ। यो समस्यालाई बुझिदिनु होला तपाईँहरूले। अहिले किन भन्दाखेरि हामीले एकदमै लुकेर कोठाभित्र लुकेर कुराकानी गर्दैछौँ। उहाँका छोरा राजीवजीलाई बाहिर ढोकामा राखेको छु र सूचना जस्तै डाक्टर आउनुहुन्छ, डाक्टर आयो भने छिटो छरितो सूचना दिनुहोला र मैले तुरन्त यो लाइभ काट्छु भनेर बाहिर राखेको छु। बुवा नमस्कार, फेरि जोडिएका छौँ। अघि नेटवर्कको समस्या र डाक्टर आउने कहिले के को को आउने गर्दा त्यस्तै समस्या भयो। अहिले भर्खरै तपाईँको दारीजुङ्गा बनाएर अहिले त तपाईँ त एकदमै अर्कै देखिनु भएको छ एकदमै।
हो हो हो, जवान मान्छे त पहिले पनि त्यस्तै, अहिले पनि त्यस्तै हुन्छ।
हजुर अघि हजुर
तर बुढोलाई चाहिँ दाढी साडी हालेर सफा गर्नुपर्छ।
हजुर चट्ट परेको देखिएछ। अघि योभन्दा अगाडि अलिकति समस्या पनि नेटवर्कको समस्याले गर्दाखेरि हामी जोडिन पाएनौँ र लगातार कुराकानी गर्न पाएनौँ र त्यही बेलामा सफाइ कर्मचारी पनि आउनुभयो।
म एउटा कुरा यसमा जोडिदिन्छु।
ल जोड्नुहोस्।
एउटा गजलकारसँग अर्को गीतकारको भेट भएको हुनाले पनि खोइ यो आनन्द लागेको हो मलाई, प्रसन्नता मेरो मनमा आएको हो।
हजुर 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 हजुर। बुवाले भन्नुभएको छ एउटा गजलकारले गीतकारसँग भेट हुनुको छुट्टै खुसीको अनुभव भनेर बाँडिसक्नु भएको छ। सायद सुन्नुभयो होला यहाँहरूले। भूमाया गुरुङ हुनुहुन्छ अहिले, उहाँले कमेन्ट गर्नुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भनेर बुवा तपाईँलाई भन्नुभएको छ। अहिले थुप्रैजनाले हेर्दै हुनुहुन्छ र छिटो छिटो जसले शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहनुहुन्छ कमेन्ट बक्समा राख्नुहोला। र विशेष गरी अहिलेसम्म जबदेखि तपाईँलाई गत सोमबार फेरि पनि यस मेदान्त अस्पतालमा ल्याइएको खबर प्राप्त भयो बुवा, त्यस पश्चात बुवाको खबर स्वास्थ्य कस्तो होला के होला भन्ने उत्सुकतासहित बसिरहेका स्वदेश तथा विदेशका सम्पूर्ण हाम्रा साहित्यप्रेमी भनौँ न तपाईँको शुभेच्छुकहरू एकदम बुवाको अवस्था कस्तो छ होला, स्वास्थ्य बारेमा जानकारी प्राप्त गर्न पाए हुन्थ्यो भनेर उहाँले चाहिँ आफ्नो फेसबुक सञ्जाल मार्फत शीघ्र स्वास्थ्य लाभको कामना भनिराख्नु भएको थियो। र समग्रमा मैले सम्पूर्ण देश तथा विदेशदेखि स्वास्थ्य लाभको कामना गरिराख्नुहुने सम्पूर्ण शुभेच्छुकहरूको शुभकामना पनि फेरि पनि लिएर आएको छु र उहाँहरूको स्वास्थ्य शीघ्र स्वास्थ्य शुभ लाभको कामना पनि म गर्दछु समग्रमा एकमुष्ट तपाईँलाई।
यही विश्वव्यापी शुभकामनाले गर्दा नै मेरो स्वास्थ्यमा छिटो छिटो सुधार भएको छ।
हजुर हजुर
कारण त्यो पनि हो, आधा रोग त मनको आनन्दले पनि खत्तम हुन्छ।
हजुर, मनको आनन्दले पनि। हजुर
विश्व स्तरमा चाहिँ एउटा मामुली के अरे कविको निम्ति यति सद्भावना।
हजुर हजुर हजुर। बारम्बार डिस्कनेक्ट भयो, कहिले फोन आउने र कहिले नेटवर्कको समस्याको कारणले गर्दा, र अहिले बुवाको औषधिको समस्याको कारण भएको कारणले गर्दाखेरि हामीले धेरै कुराकानी गर्न सकेका छैनौँ र तपाईँहरूसँग छोटो मिठो कुराकानी राख्नेछु बुवासँगको अन्तिममा। र बुवा धेरै त कुराकानी लामो कुराकानी गर्न पाइएन नेटवर्कको कारणले गर्दा। हुन त हामी ब्याकग्राउन्डमा पर्दा पछाडि बसेर कुराकानी गऱ्यौँ, लाइभमा कुराकानी गर्न पाइएन। र अहिले हामी लाइभमै छौँ, लाइभ फेसबुक लाइभ मार्फत छौँ। विभिन्न स्वदेश तथा विदेशदेखि सम्पूर्ण अग्रज अनुज तथा समकालीन साथीहरूले बारम्बार तपाईँको बारेमा शीघ्र स्वास्थ्य लाभको कामना भनेर भनिराख्नु भएको छ। तपाईँ स्वस्थ हुनुहोस्, एकदमै पूर्ण स्वास्थ्य लाभको कामना गर्दछौँ। र भोलि डिस्चार्ज हुने खबर पनि प्राप्त भइसकेको छ। डिस्चार्ज पश्चात 2 हप्ता लगभग चाहिँ एमबिसीले राख्ने प्रावधान गरिएको छ। त्यसमा हामी एकदमै हर्षित पनि छौँ र साथीहरूले भनिराख्नु भएको छ। र एमबिसीलाई पनि हामीले विशेष धन्यवाद दिनु नै पर्छ। धन्यवाद नदिई बस्न हामी सक्दैनौँ पनि है। र तपाईँले अन्तिममा तपाईँको शुभेच्छकहरूलाई केही भन्नु छ भने यो लाइभ मार्फत भनिदिनुहोस् न, अलि क्लोजमा। लाइभमा तपाईँलाई शुभेच्छा शुभकामना दिइराख्ने सम्पूर्णलाई केही छोटो।
मलाई यतिका दिनसम्म पनि उति नै ताजा शुभकामना दिइराख्ने नेपालको दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यस्तै सद्भावना म सधैँ पाइरहँ। धन्यवाद।
हस् त, धन्यवाद बुवा, आजलाई छुट्यौँ, नमस्कार।
अझै हरियाणा हो यो?
होइन, दिल्ली लाग्यो त्यहाँबाट।
नमस्कार, फेरि पनि जोडेका छौँ हामी। अहिले हामी नेपाल एमबिसीको होइन यो गाडी होइन, नेपाल एमबिसीले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई उपलब्ध गराउनु भएको गाडी मार्फत हामी एयरपोर्टतर्फ लाग्दैछौँ। अब केही समय पश्चात हामी एयरपोर्टमा पुग्नेछौँ र बिचैमा अघिको कुराकानी बिचैमा काट्यौँ, फेरि पनि जोडिएका छौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरे यति बेला खुसीको मुद्रामा देखिन्छ, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। र हामीसँगै हुनुहुन्छ उहाँका सुपुत्र इन्दिवरजी पनि हुनुहुन्छ र खेमराजी मेदान्त अस्पतालमा कार्यरत खेमराजी पनि हुनुहुन्छ। हामी जहाँ यति बेला राष्ट्रकवि माधव घिमिरेको साथमा छौँ। कविज्यू, एकदमै खुसीको मुद्रामा देखिन्छ नि।
जी, म खुसी छु।
हजुर, एकदमै खुसी हुनुहुन्छ।
खुसी चाहिँ तिनवटा कुरा, एउटा त स्वास्थ्य लाभ गरेँ, अर्को देशतिर फर्कँदैछु, अर्को चाहिँ हाम्रो साथको देश घनिष्ठ मित्र देशले यति सुन्दर उन्नति गरेको देख्दा दङ परिराखेको छु।
हजुर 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 हजुर। यस्तो खाले उन्नति प्रगति हाम्रो देश नेपालमा पनि भइदियो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसो हुनाले त अघि मैले तिनवटा कुरा एकै ठाउँमा जोडेको।
हजुर हजुर हजुर।
भइदियोस्, किन छोटो देश तुरन्त गर्न सकिन्छ, धेरै समस्या पर्दैन।
भइदियोस्। हजुर हजुर हजुर
अब देश पनि बिस्तारै अगाडि बढ्दैछ।
हजुर हजुर
अब हामी साहित्यकार पनि अगाडि बढ्दैछौँ।
हजुर
र एउटा खुसीको कुरा के भने जो एउटा श्रृङ्खला हो, लिङ्क जो हो साहित्यको, त्यो टुटेको छैन नेपालमा।
हजुर हजुर हजुर।
तपाईँहरू जस्ता युवकहरू गजल, गीत,
कविता।
अरू के अरे सर्ट स्टोरी, के अरे कविता त्यो लेखिराख्नु भएको छ, त्यो शुभ लक्षण हो।
हजुर हजुर हजुर। अब तपाईँलाई नेपाल पुग्ने बित्तिकैमै सबैभन्दा छिटो भेटौँ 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 कसलाई लागेको छ त?
अब
कविहरूलाई सम्झिँदा, आफ्नो आफन्तलाई सम्झिँदा, अन्य व्यक्तिहरूलाई सम्झँदा नेपाल पुग्ने बित्तिकै साहित्यकारहरू कविहरू मध्येमा कसलाई भेट्न मन लागिराखेको छ?
कहाँ काठमाडौँमा यो छुट्याएर भन्नु चाहिँ अलि राम्रो हुँदैन, छुट्याएर भन्दा।
हजुर हजुर। तर पनि तपाईँको मुख्य मुख्य शुभचिन्तकहरू हुन्छन्।
तर यसको
हजुर
तर के भनेदेखि साहित्यिकताको साथमा आत्मीयताको पनि अनुभव गर्छु उहाँहरूलाई भेट्दा।
हजुर हजुर। जरुर जरुर जरुर। हजुर हजुर। दर्शकवृन्द, हामी यति बेला प्रत्यक्ष लाइभमा छौँ, हेरिराख्नु भएको छ। राजन मुकारुम दाजु पनि लाइभमा आउनु भएको छ। राजन मुकारुम दमिनी भिरका लेखक, हाम्रा एकदमै चिन्नुहुन्छ।
किन चिन्ने, एकदम प्रसिद्ध
ल ल, हजुर हजुर। राजन मुकारुम दाजु नमस्कार।
व्यक्ति।
हामी प्रत्यक्ष लाइभमा छौँ। राष्ट्रकवि माधव प्रसाद घिमिरे भर्खरै मात्र 8 बजेको, बिहानको 8 बजेको समयमा भारतको मेदान्त अस्पतालदेखि डिस्चार्ज भएर सुस्वास्थ्य स्वस्थ रूपमा नेपाल फिर्ता सवारी हुँदै हुनुहुन्छ। नमस्ते, हामी यति बेला भारतको मेदान्त अस्पतालमा छौँ र भर्खरै मात्र राष्ट्रकवि माधव प्रसाद घिमिरे मेदान्त अस्पतालदेखि डिस्चार्ज भएर नेपाल फिर्ता सवारीमा हुनुहुन्छ। तपाईँहरू फेसबुक मार्फत प्रत्यक्ष लाइभमा हेर्दै हुनुहुन्छ भने अहिले मेरो नजिकै बस्दै हुनुहुन्छ राष्ट्रकवि माधव प्रसाद घिमिरे र उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कसरी अहिले लगभग यो 10 दिने मेदान्त अस्पतालको बसाइपछि पश्चात नेपाल फिर्ता सवारी हुँदै हुनुहुन्छ, उहाँको विषयमा यहाँहरूले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कविज्यू नमस्कार,
नमस्कार,
स्वस्थ हुनुहुन्छ?
ठिक छु।
हजुर। अहिले 10 दिनको बसाइ तपाईँलाई कस्तो अनुभव भयो र तपाईँको स्वास्थ्यमा कतिको फरक पर्यो, त्यस विषयमा केही राखिदिनु होला थोरै।
इन्डिया आएको धेरै भयो। अहिले आउँदाखेरिमा इन्डियामा धेरै परिवर्तन भएछ।
हजुर
यही बाटो पन्जाबतिर सम्म गएको थिएँ।
हजुर
अहिले यो हरियाणाको पनि काया पलट भएछ।
हजुर
आफ्नो छिमेकीले उन्नति गरेको देख्दा मलाई आफूलाई त खुसी त हुने भयो।
हजुर हजुर
त्यसको साथसाथै हामीहरूले पनि सहयोगको साथमा यसरी नै देशको उन्नति गर्न पाए हुन्थ्यो भन्ने लागेको छ।
हजुर हजुर। तपाईँको विचारमा हाम्रो देश नेपालमा पनि यस्तै खालको सुविधाहरू प्रविधिहरू भइदिएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने तपाईँको विचारमा?
ठिक भन्नुभयो।
हजुर
अहिलेको जमानामा यो झगडा गरेर समय बिताउने चाहिँ होइन।
हजुर हजुर
भण्डारी होइन, एयरपोर्टमा मलाई फोन गर्नु है।
प्रविधिले गति दिएछ।
हजुर।
धेरै तीव्र गतिमा संसार अगाडि बढ्दैछ।
झगडा भन्नाले यहाँले देशको राजनीतिक अवस्थालाई कोट्याउनु भयो।
राजनीतिक अवस्थालाई मैले कोट्याएको मात्रै हो, तर म राजनीतिको मान्छे चाहिँ होइन।
हजुर हजुर
राजनीतिले राम्रो काम गरे प्रशंसा गर्ने, अनि अल्पदेखि टिप्पणी पनि गर्ने, तर मिठो भाषामा, गीत साहित्य भाषा।
हजुर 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 हजुर। पछिल्लो समय तपाईँले भन्नुभएको थियो, हामीलाई जानकारी गराउनु भएको थियो कि म एउटा नेपाली सेनाको सम्मानार्थ व्यक्ति, मलाई नेपाली सेनाका जवानहरूसँग छिट्टै भेट्न एकदम आतुर छु भनेर भन्नुभएको थियो।
भण्डारीजी नमस्कार, म दिकर घिमिरे, राष्ट्रकवि माधव घिमिरेज्यूसँग म आउँदैछु है।
हामी प्रत्यक्ष लाइभमा छौँ।
हजुरलाई सम्पर्क गर्नु भन्नुभएको थियो राजुजीले।
तपाईँको सेनाका जवानहरूलाई केही
त्यो व्हिलचेयरको व्यवस्था गर्नुपर्ने हुन्छ होला नि,
खबर पुर्याउनु छ भन्ने छोटो भनिदिनुहोस् न।
यहाँको
नेपाली सेनाका जवानहरू।
भइसक्यो र? हजुर हजुर,
नेपाली सेना यहाँको
हजुर हजुर
बाबुरामजी आउनुभयो होला होइन?
तपाईँहरू नेपालको छोरा हो त
हजुर, अब हामी उसबाट हस्पिटलबाट निस्किसकेका छौँ।
हजुर
अब करिब करिब आधा घन्टा जतिमा पुग्छ हामी।
तपाईँहरूले दुईवटा कुरा सम्झनु पर्छ। एउटा चाहिँ आफ्नो देशको स्वतन्त्रता र स्वाभिमान, अर्को चाहिँ जुन देशको मानु खाइराख्नु भएको छ मित्र देशको,
अनि त्यहाँ आएपछि म एकचोटि हजुरलाई फेरि सम्पर्क गर्छु। ए, निस्किसक्यो हामी, निस्कन्छ। हजुर,
हजुर
त्यसको सोझो पनि गर्नुपर्छ।
हस् हस्,
हजुर
हुन त नेपालीलाई तिमीहरू राम्रो काम गर भनेर मैले भन्नै पर्दैन।
बिस्तारै निस्किनु हुन्थ्यो। 8
संसारमा इमान्दार जाति, त्यसमा पनि विशेष गरेर सेनामा काम गर्नेहरू चाहिँ इमान्दार कहलिएका छन्।
बजे त्यहाँ निस्किनु भन्नुभएको थियो बाबुरामजीले, त्यही अनुसार म पनि।
हजुर। सम्पूर्ण फेसबुक लाइभ हेरेर बसिरहने मित्रहरू, अग्रज तथा अनुजहरूले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्पूर्ण एकैसाथ कमेन्ट प्रत्यक्ष रूपमा दिइराख्नु भएको छ। नमस्कार गुरु, स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना पनि भनिराख्नु भएको छ। साथसाथै उहाँले साथीहरूले, अग्रज अनुजहरू, साथीहरूले, मित्रहरूले भन्नुभएको छ कि स्वागत छ नेपालमा भन्दै हुनुहुन्छ। मित्रहरू, सम्पूर्ण साथीहरूलाई म यो जानकारी गराउन चाहन्छु, रोयल नेपालको एयरलाइन्स मार्फत 10:40 को नयाँ दिल्ली इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्टदेखि काठमाडौँको उडानमा राष्ट्रकवि माधव प्रसाद घिमिरे आउँदै हुनुहुन्छ। तपाईँहरू भेट्न सक्नुहुन्छ। उहाँको स्वास्थ्यमा धेरै सुधार भएर 10 दिनको बसाइपछि उहाँ नेपाल फिर्ता सवारी हुनुहुँदैछ। तपाईँहरू भेट्न सक्नुहुनेछ र कविज्यूको स्वास्थ्यमा सुधार भएपछि हामी पनि धेरै खुसी छौँ। साथसाथै देखिरहनु भएछ हाम्रो कविज्यू कस्तो अवस्थामा हुनुहुन्थ्यो र अहिले कति खुसीको मुद्रामा हुनुहुन्छ, यो कुरा हामीले भनिराख्नु पर्दैन, तपाईँहरूले प्रत्यक्ष देख्नुभएछ।
त मलाई त दुईटा कुरा प्राप्त भएको अनुभव हुन्छ। एउटा चाहिँ म स्वास्थ्य लाभको निम्ति आएको हुँ, त्यो प्राप्त भइहाल्यो।
हजुर।
अर्को कुरो तपाईँहरू जस्ता नेपाली जो भारतवर्षमा बसेर काम गरिराखेका छन्।
कवयित्री उषा सेचन दिदी पनि हुनुहुन्छ अहिले। उहाँले भन्नुभएको छ, दर्शन दाजु, हामी सबैको माया र प्रार्थनाले दाजु फेरि उस्तै भए र नेपाल फर्कनु लागेको सुनेर हामी अत्यन्तै खुसी छौँ। हार्दिक स्वागत छ दाजु भनेर उषा शेरचनले काठमाडौँदेखि भन्नुभएको छ। बिहानै पोखरादेखि कवि तीर्थ श्रेष्ठले मेसेज गर्नुभएको थियो, राष्ट्रकवि माधव प्रसाद घिमिरेको स्वास्थ्यमा सुधार भएको खबरले अत्यन्तै खुसी छौँ भनेर तीर्थ श्रेष्ठले भन्नुभएको थियो। रमेश चन्द्र अधिकारी हुनुहुन्छ चितवनदेखि, सायद चितवनदेखि हुनुहुन्छ उहाँ, नमन हजुर भनेर उहाँले भन्नुभयो, नमस्कार हजुर भन्नुभएको छ। थुप्रैजना लाइभमा बसिराख्नु भएको छ, हेरिराख्नु भएको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे स्वास्थ्यमा एकदमै स्वास्थ्य रूपमा अहिले काठमाडौँ फर्कँदै हुनुहुन्छ भनेर हेरिराख्नु भएको छ।
अहिले जुन कविहरूको नाम लिनुभयो तिनीहरू त दिल मिल्ने कवि पनि हो।
हजुर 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 हजुर, एकदमै खुसी छौँ हामी यति बेला। साथीहरू, हामी अब लगभग केही समयपछि विमानस्थलमा पुग्नेछौँ र अहिलेलाई यहीँ छुट्छौँ। र प्रकाश सायमी सर पनि काठमाडौँदेखि प्रत्यक्ष लाइभमा हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ। मलाई लाग्छ प्रकाश सायमी सर सायद एयरपोर्टमा पनि आउनुहुन्छ होला भन्ने मैले अपेक्षा राखेको छु। सुरज भाइ नमस्कार भन्नुभएको छ प्रकाश सायमी सरले। हामी प्रत्यक्ष लाइभमा छौँ सर, हामी राष्ट्रकवि माधव प्रसाद घिमिरेको साथमा अहिले सर हामी चाहिँ एयरपोर्ट प्रस्थान गर्दैछौँ। 10:40 को रोयल एयरलाइन्सको फ्लाइटमा उहाँ चाहिँ काठमाडौँ प्रस्थान गर्दै हुनुहुन्छ। मेरो नमस्कार भन्नुहोला भनेर प्रकाश सायमी सरले भन्नुभएको छ।
अब मैले बोल्ने तपाईँको कुरा तपाईँले बोलिदिनु भयो, मलाई खुसी लागेको छ।
हजुर हजुर
कविको भाषा रसिलो भाषा हुन्छ, रसिलो भाषा बोल्नुभयो, धन्यवाद।
हजुर, हस् त धन्यवाद। हामी केही समयमा जोड्नेछौँ, अहिलेलाई यहीँ छोड्छौँ। नमस्कार।
धन्यवाद।
यो सारङ्गी